Hello, what's up guys? This is Chomon and welcome back to my YouTube channel once again है। र यतिखेर भने म चाहिँ सोरेङ बजारमा छु है। आज म फेरि सिक्किममा आएको छु है, वेस्ट सिक्किम। वेस्ट सिक्किमको एउटा नामी सहर सोरेङ बजार भन्छ है। सोरेङ बजारमा आइपुगेको छु है। र यतिखेर भने म सोरेङ बजारको चोकमा छु। र आज चाहिँ हाट पनि भएकोले गर्दाखेरि यहाँ आवत जावत अलिक बेसी नै छ आज है। र आजको यो म तपाईँहरूलाई सोरेङको हाट अनि सोरेङ बजार कस्तो छ म तपाईँहरूलाई यहाँ एकदमै विस्तृत रूपमा तपाईँहरूलाई देखाउन गइरहेको छु। ल सो आउनुहोस्, म अब बजारतर्फ लागिरहेको छु। र यो बाटो चाहिँ सोरेङ बजारको खेल मैदानपट्टि जाने बाटो है। यहीँ माथि नै छ खेल मैदान। र यहाँनिर यो सिक्किम बस्तीको एकदमै अर्ग्यानिक फलफुल, ब्रोकली भाजीले बेच्नु हुँदो रहेछ है। र गाडी चाहिँ यहाँसम्म मात्रै आउँछ, यहाँदेखिको भित्र बजारतर्फ जानु चाहिँ एकदमै प्रवेश दिनु छैन है। सिन्डिकेट, जोरथाङ, गान्तोक, सिङताम यहाँ नै पाउँदो रहेछ।
सर यता पनि हेर्नु है।
ल केही भनिदिनुहोस्।
हजुर, तपाईँले जो यस्तो सेवा गर्नुभयो, यो सेवा नै तपाईँको धर्म हो।
हजुर, धेरै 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 धन्यवाद।
त्योभन्दा बेसी चाहिँ
तपाईँको नाम भनिदिनुहोस् न।
भगवान्ले साथ दियोस् तपाईँलाई।
तपाईँको शुभ नाम?
प्रेम सुब्बा, सोरेङ डाँडा बजार।
हजुर, धन्यवाद। सब्जीहरू छ है। यहाँ चाहिँ लुगाफाटा, मोबाइल स्टोरहरू छ है। सो यो ओह्रालो चाहिँ अब बाइफुट जानुपर्ने हो। बजारको यो माथि नै चाहिँ पटहरू है। यहाँ चाहिँ काम गर्दा गर्दै साउन्ड एकदमै यहाँनिर नोइजी आइरहेको छ है। फुलहरू मजाले सजाएको रहेछ। त्यस्तो ठुलो बजार त होइन, सानो बजारै हो। अलिकति बाटो। ल त गाइस, आज चाहिँ तपाईँहरूलाई सोरेङ बजारको वक अराउन्ड यहाँबाट देखिहाल्नुहुन्छ कतिको क्राउड रहेछ। क्राउड चाहिँ क्राउडै रहेछ है। एज युजुअल त्यस्तो नयाँ कुरो त केही छैन, जस्तो दार्जिलिङमा त्यस्तै नै यहाँ सोरेङमा पनि है। लुगाफाटा, सुसहरू, चप्लीहरू है, पुरानो दोकानहरू।
नेपालीको दोकान चाहिँ यहाँ देखेँ, अरू त प्रायः सबै मधेसीको दबदबा रहेछ। बिग्रेको माल खान्छ नि। यहाँ हेरिहाल्नुहोस् है, मधेसीकै मात्रै छ, मधेसीकै मात्रै दोकान। यहाँ चाहिँ म्युजिक बज्दैछ, अलिकति कपिराइट आउनु सक्छ, अलिक छेकाइदिनुपर्छ यहाँ चाहिँ। यहाँ चाहिँ कपडा सेक्सन रहेछ है, कपडा लगाउनु। नमस्ते दाजु, तपाईँ चाहिँ नेपाली पऱ्यो?
हजुर, भन्नुहोस्।
म दार्जिलिङबाट आएको।
हजुर
यसो सोरेङ बजारको हाट पनि रहेछ आज, यसो घुम्दै आएको।
हजुर।
मधेसीको मात्रै देखेँ दोकान चाहिँ। तपाईँलाई कस्तो लाग्छ यो विषयमा चाहिँ?
मधेसको नै हाम्रो पनि छ, यता नेपाली, यता नेपाली, उता नेपाली, उताको उता नेपाली, यता नेपाली, यता नेपाली, नेपाली नै छ यो एरियामा। मतलब बाहिरको सँगसँगै हाम्रो सिक्किमको नेपालीहरूले पनि धेरै नै यो बिजनेसको क्षेत्रमा अघि बढेको छ।
हजुर हजुर।
मलाई गर्व लाग्छ।
होइन, म चाहिँ दार्जिलिङबाट परेँ होइन, यो हाम्रो लागि चाहिँ नर्मल हो उता चाहिँ होइन, तर अब यो सिक्किम त एउटा छुट्टै राज्य हो होइन, तर पनि यहाँनिर एउटा हाट बजारमा चाहिँ मैले के देखेँ भने मधेसीको मेजोरिटी देखेँ क्या हो।
हजुर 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 हजुर
हुनुपर्ने चाहिँ यो नेपालीको हाट हो यो चाहिँ, खास चाहिँ नेपालीले नै व्यवसाय गरेर होइन एक दुई पैसा भए पनि इन्कम जेनेरेट गर्नु सक्यो भने राम्रो हो नि त आफ्नो हाटमा।
हजुर हजुर। कुरा चाहिँ ठिकै हो, तर अब हाम्रो मान्छेले त्यति मेहनत गर्नु मान्दैन। तर मधेसी भन्नु नसुहाउला है। अब बिहारी दाजुभाइ, मुस्लिम दाजुभाइ जोहरू छ, उहाँहरूले जुन प्रकारले गर्दैछ त्योमा हाम्रो सबैजना नै अहिले हाम्रो नेपालीहरू पनि धेरै अघि बढेको छ।
हजुर हजुर
मलाई खुसी लाग्छ। जति पनि छ अब अनइम्प्लोइड हाम्रो नेपालीहरू 10, 12 ग्रेजुएट गरेको सबैजना एजुकेटेड नेपालीहरू छ यहाँनिर।
हजुर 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 हजुर
तपाईँले हेर्नुहुन्छ भने यो एरिया सबै नेपाली थियो।
हजुर, यो एरिया चाहिँ देखेँ, तर अहिलेसम्म यहाँसम्म चाहिँ मैले मधेसी देखेँ है।
हजुर हजुर
तर ठिकै छ, जे भए पनि आफ्नो व्यवसाय त चलिरहेको छ है।
हजुर हजुर, एकदम राम्रोसँग।
हुन्छ।
हजुर, म पनि यहाँ हाट बजार गर्छु। जोरथाङमा पनि वर्षा इन्टरप्राइज मेरो दोकान छ पम्फेनमा।
ए हजुर, यहाँ तपाईँको चाहिँ कपडा दोकान है।
हजुर हजुर, कपडा वर्षा इन्टरप्राइज मेरो।
जोरथाङमा चाहिँ के भन्नुभयो? त त्यहाँ चाहिँ उयो सपै छ, पक्का दोकानै छ।
हजुर हजुर, सबै छ। हजुर, आज यहाँ हाट हुनाको कारणले आज म यहाँनिर
ए हजुर। ए हजुर।
घरमा नानीहरू मिसेसहरू बसिहाल्छ, अनि यहाँ पनि यसो दाउ सुतेको भनौँ न।
ए हजुर, ठिकै छ ठिकै छ ठिकै छ। हुन्छ, धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
ओके।
यहाँनिर नेपालीको रहेछ। एउटा खुसी पनि लाग्छ नि त है, अब आफ्नो एरियामा हाट लागिरहेको छ, यो चाहिँ आफ्नै मान्छेले फाइदा उठाउनु पऱ्यो नि त होइन। यहाँनिर यो सबै कपडा दोकान।
मधेसी नै छ। मैले कम्युनल बात गर्नु खोजेको चाहिँ होइन कि, तर मैले अब हाम्रो नेपाली समाजको रियालिटी देखाउनु प्रयास मात्रै गरेको है। यसमा अन्यथा चाहिँ नलिनुहोस्। मधेसी छ, मधेसी छ, यहाँ प्रायः सबै मधेसी छ है। क्राउड चाहिँ यो एकदमै बेसी नै हुँदो रहेछ क्राउड। आज बिहिबार है, बिहिबार चाहिँ यहाँनिर हाट लाग्ने गर्दो रहेछ।
म यहाँ केस काट्ने जग्गा छ नि।
कपडाको सेसन चाहिँ यहाँसम्म रहेछ। म अझै अर्को उतापट्टि पनि जान्छु है। यहाँ चाहिँ फेरि स्ट्यान्ड हो, यहाँबाट चाहिँ कता कता जाने गाडीहरू भेट्छ। लु यतापट्टि पनि जान्छु ल, यतापट्टि सब्जी बजार छ भन्यो है। दोकान त ठुल्ठुलो रहेछ हौ। ओ यो चाहिँ सब्जी मार्केट, भेजिटेबल सप। यहाँ मिट सप रहेछ, चिकनहरू पाउँदो रहेछ, यहाँ के के पाउँदो रहेछ है। मासु दोकान चाहिँ नदेखाउँ। लु यहाँ पो रहेछ त दामी सब्जी मार्केट। अहिले चाहिँ दालहरू रहेछ हो, कालो दाल, मस्याम रहेछ, सिमरा रहेछ, सुन्तला। यो चाहिँ हाम्रो नेपाली तितेहरू बेच्दो रहेछ है, तिते, अदुवा, तरुलहरू रहेछ। सब्जी मार्केट उतापट्टि पनि रहेछ। यो चाहिँ पर्मानेन्ट दोकान छ जस्तो लाग्यो। ल अब माथिल्लोपट्टि है। र अहिले मलाई यहाँनिर एकजना सिस्टरले मलाई भेट्नुभयो है। उहाँले चाहिँ मेरो दोकानको पनि कभर गरिदिनुहोस् न भन्नुभएको थियो है। के को भनेर, मासुको भनेर है। र यो भ्लग त मार्फतै म तपाईँलाई भन्न चाहन्छु, म माफी चाहन्छु है, किनभने मासु मिट दोकानहरू चाहिँ म अलिकति गर्दिनँ है, कारण अलिकति भ्लगतिर चाहिँ अब अलिक नराम्रो देख्छ क्या मासुहरू उयो गर्दाखेरि, त्यही भएर म गर्दिनँ, सरी ल भनिदिएको छु है। I hope understand ल।
ठिकै।
ननस्टप छ है यो भ्लग, मैले एकदमै काटेको पनि छुइनँ है।
आउनु नानीहरू त्यसो भन्छ।
ए, नानीलाई बोकाउनु नि अन्त यो।
अन्त।
र मेन चाहिँ यो हाटको औचित्य नै यही हो, लुगाफाटा, सागसब्जी है, आफ्नो बारी घुरेनमा उमारेको पनि एउटा व्यवसाय ढङ्गले केही आर्जन गर्नु सक्छ है, इन्कम सोर्स निकाल्नु सक्छ भन्ने हिसाबले चाहिँ यो हाट गरेको हुन्छ है। त्यस्तो ठुलो कुरो त हुँदैन, तर पनि अब सबै कुरो एकै ठाउँ हप्तामा एक खेप लाग्दाखेरि चाहिँ एकदमै सुपथ मूल्यमा तपाईँले चिजबिजहरू पाउनु सक्नुहुन्छ। हाटको मेन उद्देश्य नै त्यही हो है। र विशेष त अब यो बस्ती डोमिनेटेड एरिया हो, यो बस्तीकै बजार हो भनौँ न है। र बस्तीको मान्छेहरू त्यस्तो अब डे टु डे लाइफमा आफ्नो टाइम दिनु सक्दैन बजार मार्केटिङ सपिङतिर है। र यो फाइदा चाहिँ उठाउनु सक्छ आजको दिनमा चाहिँ बस्तीको मान्छेहरूले चाहिँ। यतापट्टि गयो कि गइनँ, म यता गएको छु नि। मसला। पुच्का रहेछ, पुच्का। सोरेङ बजारको हाट यति नै हो जस्तो लाग्यो, अरू त छ।
अहिले खाऊ न हौ, अड्किन्छ हौरैमा।
र यति नै हो। अब म यहाँ माथिबाट आएको हो कि है, अब मैले गाडी माथि राखेको छु, अब जाँदा म यताबाटै जानुपर्छ। बजार बिचको बाटो हो यो चाहिँ। यो हाम्रो दार्जिलिङको चाहिँ ओरिएन्ट उकालो भनेको जस्तो हो, यो चाहिँ मेन है हो, सर्टकट पर्छ, सिधै माथि बाटो निक्लिनु है। र सबैजनाले प्रायः यही बाटो नै प्रयोग गर्ने गर्छ। र यस्तै छ गाइस सोरेङ बजारको हाट, हाट बजार चाहिँ यस्तै हो है।
ल त गाइस, आज यो सोरेङ बजारको तपाईँहरूलाई एउटा वक अराउन्ड दिएको है। नन स्टप छ यो, अलिकति लामो लाग्ला है। कृपया गरी अन्तसम्म हेरिदिनुहोस् होला है। नयाँ ठाउँ, नयाँ बजार, सबै कुरो नयाँ हो है। र यति भन्दै है, आजको यो मेरो सानो भ्लग चाहिँ यतिमै टुङ्गाउँदैछु है। तपाईँहरूलाई कस्तो लाग्यो, कृपया गरी प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला है। र thank you guys, have a great day, take care, goodbye.